आजको यस समारोहमा पुरस्कृत सम्मानित हुनुभएका अर्चना थापाज्यू र भारती राई बहिनी, सबैमा मेरो नमस्कार। आज एउटा अर्को महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाइयो। झापामा धेरै साहित्यिक सङ्घ संस्थाहरू सक्रिय छन् गतिविधिमा। नेपाली साहित्य विकास समिति एउटा ठुलो संस्था पहिलोपल्ट झापामा स्थापना भयो। झापाका सम्पूर्ण बुद्धिजीवीहरू, साहित्यकारहरू त्यसमा हुनुहुन्थ्यो। धेरैजना दिवंगत पनि हुनुभयो। अहिले पनि त्यो संस्थाका संस्थापक सरोज जोगी, तेजराज खतिवडा लगायत थुप्रै अग्रज साहित्यकारहरू यहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। मानन्द पुरस्कार स्थापना भयो। मेची अञ्चलका साहित्यिक प्रतिभाहरूलाई सम्मान गर्ने, त्यसले पनि धेरै वर्ष लेखक साहित्यकारलाई सम्मान गरेर आएको छ। शासनका प्रतिष्ठान गठन भयो धुलाबारीमा, त्यसले 2047 सालमा गठन भएको, त्यसले लगातार वारिपारीका लेखकहरूलाई भेला गर्ने, सम्मानित गर्ने, पुरस्कार गर्ने कार्यक्रम गरी आइरहेको छ। त्यस्तै साहित्य सङ्गम दमकमा छ, काँकरभिट्टामा छन्, भद्रपुरमा, धेरैतिर साहित्यिक सङ्घ संस्थाहरू छन्, सक्रिय छन् र धेरै पुरस्कारहरू चलिरहेका छन्। त्यस्तै यो संस्था पनि आजभन्दा 17 वर्ष अगाडि विर्तामोडमा गठन भयो। यसको संस्थापक सचिव म आफै थिएँ। लगातार 16 वर्षदेखि यो संस्थाले कृतिलाई पुरस्कार गर्दै आएको छ। पछिल्लो कालमा पत्रकारितालाई पनि पुरस्कार गर्ने, दीर्घसेवीलाई पनि पुरस्कार गर्ने परम्परा सुरु भएछ। सुरुमा हामीले कृतिलाई मात्रै पुरस्कार गर्थ्यौँ र पहिलो कृति पुरस्कार केशव आचार्यका कविताहरू भन्ने कृतिले पुरस्कार पाएको थियो। आज केशव आचार्यजी त यहाँ हुनुहुन्न, उहाँ एकदमै जरुरी काम परेर बाहिर जानु परेको भएर मलाई उहाँले भेटेरै अघि भन्नुभएको थियो। लगातार कुनै एउटा संस्था 16 वर्षदेखि निरन्तर काम गरिरहनु, सक्रिय हुनु, सम्मानित र पुरस्कृत गरिरहनु त्यो ऐतिहासिक र महत्त्वपूर्ण कुरा हो। आज यहाँ जुन कृतिको लागि सम्मान गरिएको छ, जुन कृतिलाई, त्यो कृति आफैमा विशिष्ट छ। यो कृति 2074 सालमा प्रकाशित कथा सङ्ग्रह हो। त्यति बेला म अमेरिकामा थिएँ। मैले अमेरिकामै यो किताब प्राप्त गरेर उहीँ पढेको हुँ। पछि पनि दोहोऱ्याएर पढेँ। नेपाली कथामा पछिल्लो कालमा छापिएका उत्कृष्ट कथा सङ्ग्रहमध्ये एउटा गनिन्छ र यसले यो दोस्रो संस्करण सकिएर तेस्रो संस्करण प्रकाशन हुने क्रममा छ भन्ने सुनेको छु मैले। पहिलो संस्करण पहिलो प्रकाशित भइसकेपछि नै काठमाडौँमा धेरै पत्र पत्रिकाले यसका बुक रिभ्यूहरू लेखेका थिए र ती बुक रिभ्यूहरूमा त्यो वर्षका उत्कृष्ट गद्य कृतिहरूमा यो एक हो भनेर लेखेको मैले पढेको थिएँ। मुनाराज शर्माले अघि छोटोमा यस कथाको शीर्षक कथामा केही कुरा भन्नुभएको छ। लामा कथाहरूको परम्परा टुटेको थियो, छोटा कथाहरू लेखिन्थे, लघु कथाहरू लेखिन्थे, तर यो सङ्ग्रह यति मोटो भएर पनि यसमा लामा लामा कथाहरू छन्। 15 पेज, 20 पेज, 25-30 पेजसम्मका कथाहरू छन् र यी कथाहरू थोरै सङ्ख्या शीर्षकका तर धेरै लामा लामा कथाहरू छन् र यिनले तेस्रो लिङ्गीका समस्या उठाएका छन्, महिलाका समस्या उठाएका छन्, विज्ञानका प्रविधिहरूबाट हुने समस्याहरूमाथि उठेका छन्। थुप्रो फरक फरक विषयहरू, फरक फरक स्वादका कथाहरू एउटै सङ्ग्रहभित्र पढ्न सकिन्छ। यो कथा अर्चना थापाबाट लेखिएका भए पनि अब यो कठपुतला एउटा स्वतन्त्र किताब छ। आफै हिँड्न सक्ने, आफै लोकप्रिय हुन सक्ने, आफै पाठकहरूलाई खुसी बनाउन सक्ने एउटा राम्रो सुन्दर सामग्री हाम्रो बजारमा आएको छ।
मलाई लाग्छ यो प्रतिष्ठानले, यो संस्थाले त्यो राम्रो कृतिलाई सम्मान गरेको हो र त्यो कृतिको तर्फबाट अर्चना थापाजी यहाँ प्रतिनिधिको रूपमा उपस्थित भएको भन्ने मलाई लाग्दछ। उहाँको अर्चना थापाजीले लेखेको को छापिएको यो उहाँको पहिलो कृति भए पनि सम्पादनका महत्त्वपूर्ण कामहरू उहाँले गर्नुभएको छ। टेलिङ ए टेल भन्ने एउटा अङ्ग्रेजीमा एउटा किताब सम्पादन गर्नुभएको छ, जसमा महिलाहरूका आफ्ना निजी अनुभूतिहरू त्यसमा छापिएका छन्। स्व अस्तित्वको खोजमा पनि महिलाहरूकै निजी अनुभूतिहरू छापिएका छन् र ती अत्यन्त चर्चित किताबहरू हुन्। ती किताबहरू जर्मनी भाषामा अनुवाद भएर त्यहाँ पनि विश्वविद्यालयहरूमा पढाइ हुने क्रममा छन्। यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँका सम्पादनका कृतिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र अरू पनि उहाँका कृतिहरू लेखिँदैछन् भन्ने मैले बुझेको छु। म उहाँलाई बधाई दिन्छु। भारती राईको पत्रकारिताको बारेमा मलाई धेरै कुरा थाहा छैन, किनभने म झापामा धेरै छैन, तर आज उहाँको परिचय जुन सुने त्यसबाट खुसी लाग्छ। 2067 सालदेखि पत्रकारितामा प्रवेश गरेर यति छोटो अवधिमै यति धेरै योगदान दिइसक्नु, सम्मानित हुनु र पुरस्कृत हुन पाउनु यो एकदमै महत्त्वपूर्ण कुरा हो। उहाँलाई पनि म बधाई दिन्छु। र आज यो संस्थाले मलाई पनि यो सम्मान गरेर एउटा महत्त्वपूर्ण जिम्मेदारी अभिभार वहन गर्न लगाएको हो भन्ने मलाई लाग्छ। र झापाको साहित्यिक गतिविधिमा लामो अवधिसम्म करिब 40 वर्ष झापा जिल्लामा मेरा सबै गतिविधिहरू केन्द्रित थिए। 10 वर्षदेखि म यहाँबाट काठमाडौँ पुगेको छु र उता धेरै गतिविधिहरू केन्द्रित भए तापनि झापासँगको मेरो कुनै सम्बन्ध टुटेको छैन। यो संस्थालाई जसले यो मलाई आज सम्मान गर्यो त्यसको लागि संस्थाप्रति म आभार व्यक्त गर्दछु।